बालेन सरकारको यो गतिविधि हेर्दाखेरि अनुभवको कमी, अपरिपक्व, ऊर्जा चाहिँ छ, तर त्यो ऊर्जाको कसरी प्रयोग गर्ने त्यो थाहा छैन। नेताले बोल्ने भाषा भएन, त्यो नेताले बोल्ने भाषा पनि भएन, नेताले काम गर्ने तरिका पनि भएन।
तर नागरिकले त मन पराइराखेका छन् नि, होइन?
पुराना दलहरूले त्यति गल्ती गरेका हुन् जस्तो लाग्दैन मलाई, होइन? जति यो न्यू जेनेरेसनमा त्यो एउटा वितृष्णा जगाइयो। यो +2 को नतिजा निकाल्दा सरकारले समयमा निकाल्यो, छिटो निकाल्यो, त्यसको हामी प्रशंसै गर्छु म, होइन, राम्रो हो। तर कस्तो भने तपाईँ स्पिडमा जानुहुन्छ र गल्ती गर्नुहुन्छ भने त्यसलाई स्पिड भनिँदैन, त्यसलाई एक्सिडेन्ट भनिन्छ।
सरकारको सफलता देखाउनका लागि विद्यार्थीको भविष्यमाथि खेलवाड गर्नु त्यो चाहिँ अपराध होइन भने?
खेलवाड भयो, त्यो अपराध हो, त्यो पाप हो, त्यो ठुलो अपराध।
दर्शक नमस्कार, म ठाकुर बेलवासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले सरकारका काम कारबाही र विशेष गरी सरकारको नेतृत्व गरिराखेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अनि सँगै कार्यकर्ताहरूको कार्यशैली, कार्यस्वभाव र व्यवहारिक चिन्तन र सोच कस्तो छ त? मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना राजनीतिक विश्लेषक डाक्टर सुन्दरी पोखरेललाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुन्दरी पोखरेल, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार। हजुर
डाक्टर साहब, अब यति बेला नेपाल सरकार पनि भनिँदैन, बालेन सरकार भनिन्छ।
हजुर।
नेपाली समाजमा यस्तो भाष्य निर्माण भएको छ कि नेपालको सरकार होइन, बालेन सरकार। बालेन सरकारका काम कारवाही अथवा बालेन सरकारका गतिविधिलाई यहाँले कसरी हेर्दै हुनुहुन्छ?
बालेन सरकारको कार्य यो गतिविधि हेर्दाखेरि अनुभवको कमी, अपरिपक्व र ऊर्जावान, ऊर्जा चाहिँ छ, तर त्यो ऊर्जाको कसरी प्रयोग गर्ने त्यो थाहा छैन।
अपरिपक्व व्यक्तिसँग ऊर्जा भइदियो भने त्यो दुर्घटित हुन्छ कि गन्तव्यमा सकुशल पुग्छ त? के विश्लेषण गर्ने होला?
अपरिपक्व व्यक्तिसँग ऊर्जा भयो भने गन्तव्य पुग्न गाह्रै हुन्छ, त्यसले एक्सिडेन्ट नै धेरै गर्छ। अनि यो एक्सिडेन्ट भएका अहिले देखाएको पनि छ सरकारले, देखाएको।
हो, त्यस्तो के देख्नुहुन्छ?
सरकारका कतिपय निर्णयहरू अपरझट निर्णय गर्ने, त्यसपछि त्यसलाई सुधार्ने, नसुधारेकोमा जस्तो अब सुकुम्बासीकै लिउँ, अहिले +2 को एक्जामकै लिउँ, होइन, हेर्दाखेरि कस्तो देखेको छ भने त्यो अपरिपक्वता, कतिपय निर्णयहरू गरिदिने अनि ऊर्जावान भएर यो जस्तो उहाँको त भनाइ नै थियो नि इलेक्सनको बेलामा, रुखमा बाँधेर हुन्छ कि के गरेर हुन्छ, 2 वर्षको काम 2 वर्षमा हुनुपर्छ भन्ने उहाँको जुन भनाइ थियो, होइन। अनि अर्को यो अस्ति अर्को मन्त्रीले भन्नुभयो खुट्टा भाँचिदिने जस्ता, त्यो अलिकति कस्तो भने नेताले बोल्ने भाषा भएन, त्यो नेताले बोल्ने भाषा पनि भएन, नेताले काम गर्ने तरिका पनि भएन।
तर नागरिकले त मन पराइराखेका छन् नि, होइन?
नागरिकमा कस्तो भयो भने नागरिकमा यो पुराना दलप्रति जुन वितृष्णा जगाइयो, पुराना दलहरूले त्यति गल्ती गरेका हुन् जस्तो लाग्दैन मलाई, होइन। जति यो न्यू जेनेरेसनमा त्यो एउटा वितृष्णा जगाइयो, पुरानाले यो बिगारे, पुरानाले ऊ बिगारे, 35 वर्षमा केही भएन भन्ने जुन भाष्य निर्माण गरियो, त्यो भाष्यको कारणले जनतामा जुन वितृष्णा जागेको थियो, त्यो वितृष्णालाई यो पार्टीले, यिनी नेताहरूले भनौँ अहिलेका नयाँले, त्यसलाई क्यास गराए भनौँ न।
डाक्टर साहबले अघि सरकारका गलत कामको दृष्टान्त दिने सन्दर्भमा सुकुम्बासी हटाउने विषयसँगै +2 को नतिजा सार्वजनिक गर्ने सन्दर्भ पनि जोड्नुभयो।
हजुर हजुर।
+2 को नतिजा सार्वजनिक गर्ने सन्दर्भमा सरकारले के त्यस्तो ब्लन्डर गरेको छ?
यो +2 को नतिजा निकाल्दा सरकारले समयमा निकाल्यो, छिटो निकाल्यो, त्यसको हामी प्रशंसै गर्छु म, होइन, राम्रो हो। तर कस्तो भने तपाईँ स्पिडमा जानुहुन्छ र गल्ती गर्नुहुन्छ भने त्यसलाई स्पिड भनिँदैन, त्यसलाई एक्सिडेन्ट भनिन्छ। अनि यो सरकार स्पिडमा त गयो, त्यसको प्रशंसा गर्नुपर्छ, तर स्पिडमा गएर गल्ती गर्नलाई गरेपछि त्यो स्पिडको पनि अर्थ रहँदैन। तपाईँ गलत बाटोमा जानुभयो, तपाईँको स्पिड छ भने तपाईँलाई त्यो बाटोमा फर्किँदा पनि त त्यति नै टाइम लाग्छ नि त। अनि +2 को नतिजा त निकालियो छिटो, तर निकाल्दाखेरि के देखियो भने +2 को नतिजामा स्टुडेन्टहरूको ग्रेडिङ घटाइयो, त्यो स्पष्ट देखियो, होइन। मेरो पनि केही साथीहरू प्लस टूहरूमा पढाउनुहुन्छ, म आफै पनि यति वर्ष पढाएको मान्छे हुँ है। अनि यसो हेर्दाखेरि उहाँहरूसँग कुरा गर्दाखेरि पनि के भन्नुभयो भने एकदमै अपेक्षित रिजल्ट आएन, हाम्रो विद्यार्थी जुन टपर थियो यसको यस्तो भयो, ए आउनुपर्नेको बी आयो मेरो विषयमा होइन भनेर उहाँहरूको पनि सन्तुष्टि छैन। यो सरकारको अब शिक्षा मन्त्री सुस्मित पोखरेलले स्टार्टिङमै के गर्नुभयो भने उहाँको नियत देखिन्छ यसमा। उहाँले जुन कन्सल्टेन्सी थिए, एजुकेसनल कन्सल्टेन्सी, त्यो सबै हटाउने भनेर आउनुभयो। अब एजुकेसनल कन्सल्टेन्सी हटाउनलाई त सबैलाई त हटाउन सक्नु भएन, तर कतिपयले यहाँ दर्ता भएको छैन, यहाँ कमी छ, यहाँ कमजोरी छ भनेर उहाँहरूले हटाउनु भयो। त्योदेखि नै के देखिन्छ भने विद्यार्थीहरूलाई बाहिर, हामी विद्यार्थीहरूलाई बाहिर जाने, यहीँ बसेर पढ्ने माहौल बनाउँछौँ भनेर उहाँहरूले चुनावमा भन्नुभएको थियो, निर्वाचनमा भन्नुभएको थियो। त्यही कुरालाई सायद उहाँहरूले सफल देखाउनको लागि पहिलो भनौँ न वार उहाँले कहाँमाथि गर्नुभयो त कन्सल्टेन्सीमा गरेको देखिन्छ, त्यति बेला गर्नुभयो। र अहिले आएर के गरेको देखिन्छ भने यो प्लस टूको जुन रिजल्ट छ त्यो रिजल्टमा ग्रेड कम गरिदिने। ग्रेड कम गर्ने बित्तिकै के भयो त, ग्रेड कम हुने बित्तिकै त बाहिरका राम्रा युनिभर्सिटीहरूमा त विद्यार्थीहरूको सिलेक्सन हुँदैन,
डाक्टर साहब, यहीँनिर जस्तो सरकारको सफलता देखाउनका लागि विद्यार्थीको भविष्यमाथि खेलवाड गर्नु त्यो चाहिँ अपराध होइन भने?
खेलवाड भयो। त्यो अपराध हो, त्यो पाप हो, त्यो ठुलो अपराध। यो सरकारले ठुलो अपराध गरेको छ, विद्यार्थीहरूको सपनामाथि पानी फेरिदिएको छ र उनीहरूको भविष्यमाथि खेलवाड गरेको छ। कस्तो भने कि त अब विद्यार्थीहरू रोक्ने तरिका के भने यही तपाईँ त्यो स्तरको शिक्षा दिनु पर्यो नि त, उच्च स्तरको शिक्षा दिनु पर्यो नि त, रोजगारी पनि दिनु पर्यो।
शिक्षाले मात्रै भएन, रोजगारी पनि दिनु पर्यो, अवसर पनि दिनु पर्यो नि त।
अनि तपाईँ रोक्नुहुन्छ, रोक्नै पर्दैन, आफै रोकिन्छन्। कन्सल्टेन्सीहरू बन्द गर्नै पर्दैन, आफै बन्द हुन्छन् होइन। तर उहाँहरूले के गर्नुभयो भने आफूलाई सफल देखाउनको लागि अब विद्यार्थीहरूको ग्रेड नै कम गरिदिएपछि त विद्यार्थीहरू बाहिर सिलेक्सन हुँदैन, राम्रो युनिभर्सिटीमा जाँदैनन्, यहीँ पढ्न बाध्य हुन्छन् कि खाडीमा जान बाध्य हुन्छन्। अनि के हुन्छ त, त्यो हुने बित्तिकै एनओसी जुन हाम्रो यो लिन्छौँ नि, नो अब्जेक्सन सर्टिफिकेट होइन, त्यसको सङ्ख्या घट्छ। अनि यो सरकारको यसमा के स्क्याम देखिन्छ भने यो एनओसी घटेपछि पोहोर साल पहोर साल यति एनओसी गएका थिए भने यो वर्ष यति मात्रै एनओसी बन्यो, यति मात्रै पैसा बाहिर गयो भनेर उहाँहरूले आफूलाई सफल देखाउने, हामीले निर्वाचनमा भनेका थियौँ हामी विद्यार्थीहरूलाई बाहिर जान पर्ने छ, रोक्छौँ भनेर।
रोक्छौँ।
र उहाँहरूले जुन रोक्ने तरिका देखाउनु भयो त्यो तरिका उहाँहरूले भीषण अपराध नै गर्नुभयो। विद्यार्थीहरूको जुन भविष्य छ उनीहरूको सुन्दर भविष्यमाथि उहाँहरूले
यसले त उच्च दक्षता प्राप्त गर्ने नेपालीहरूलाई नै ठ्याक्कै रोक्ने रहेछ नि त।
ठ्याक्कै रोक्नु। हजुर हो, यो त कस्तो भने अब म अमेरिका मैले पिएचडी गरेँ होइन, अमेरिका पिएचडी गरेँ, म केमिस्ट्रीमा पिएचडी हो। म त्यो विद्यार्थीहरूलाई ठाउँमा आफूलाई राखेर हेर्छु। मैले पिएचडी गरेँ, किन पिएचडी गरेँ? मेरो एमएससीमा मार्क्स राम्रो थियो, एमएससी किन गर्न पाएँ त? मैले बिएससीमा राम्रो मार्क्स थियो, बिएससी किन गरेँ? मेरो प्लस टूमा राम्रो मार्क्स थियो, प्लस टू किन गरेँ त? मेरो 10th ग्रेडमा के थियो त? मेरो राम्रो मार्क्स थियो र मैले प्लस टूमा साइन्समा एडमिसन पाएँ। अब प्लस टूका विद्यार्थीहरूको ग्रेडिङ नै कम गर्ने बित्तिकै त उनीहरूको त भविष्य नै अन्धकार भयो नि, उनीहरूको राम्रो ठाउँमा त एडमिसन नै हुँदैन। अनि एडमिसन नहुँदा यो सरकारको अर्को कुरा के देखिन्छ भने यसो हेर्दाखेरि खाडीमा जाने नेपालीहरूलाई प्रोत्साहन दिए जस्तो देखिन्छ। र यहाँ यो विद्यार्थीहरूको सपनामा वार गरेर भनौँ, प्रहार गरेर यसरी रोकेर यिनी विद्यार्थीहरू के गर्छन् त, केही यहीँ पढ्छन्, केही खाडीतिर।
डाक्टर साहबले यो सरकारले खाडीमा जाने नागरिकलाई प्रोत्साहन गरेको जस्तो देखिन्छ भनिरहँदा मलाई एउटा कुरा याद आयो कि अहिलेका म्यान पावर कम्पनीहरू के भन्दा रहेछन् भने हाम्रा लागि यो स्वर्णयुग हो।
हजुर हजुर
जब बालेन सरकार बन्यो त्यसपछि म्यान पावर कम्पनीको अहिलेसम्मकै अत्यन्तै सफल र सजिलो समय हो, अर्थात् स्वर्णयुग हो भन्दा रहेछन्।
हजुर
डाक्टर साहबले पनि ठ्याक्क त्यहाँ नेपालीहरूलाई खाडी जान बाध्य बनाउने भन्नुको अर्थ त्यो म्यान पावर कम्पनीसँग जोडियो नि त, यता कन्सल्ट्यान्सलाई बन्द गर्ने, विद्यार्थीको ग्रेडिङ कम गर्ने र म्यान पावर कम्पनीहरूलाई सजिलो बनाइदिने।
हजुर हो, जोडियो, हजुर हो, हजुर हजुर हजुर, सजिलो गराइदिने। अब देश त रेमिटेन्समै चलेछ भन्छन् होइन, अनि यो सरकार चलाउनलाई त पैसा चाहिएको छ। अनि विद्यार्थीहरूको भविष्य बिगारेर उनीहरूलाई खाडीतिर धकेलेर त्यो रेमिटेन्समा देश चलाउने उहाँहरूको विचार हो त होइन।
मैले यो देशहरू कसरी विकसित हुन्छन् भनेर हेर्दाखेरि मैले चाइनाको हिस्ट्री पढ्दै थिएँ, धेरै पहिलाको कुरा पढ्दै थिएँ। त्यति बेला मैले के पढेँ भने चाइनाका केही इन्जिनियरहरू उनीहरूलाई ब्रिटेन पठाइयो। ब्रिटेन पठाएर त्यहाँको टेक्नोलोजी, त्यहाँको भनौँ न नयाँ नयाँ कुराहरू, ज्ञानहरू हासिल गर्न पठाइयो। अनि ती जुन इन्जिनियर थिए फर्केर उनीहरूले देशमा त्यसरी विकास सुरु भएको हो भनेर भनिन्छ होइन। अब म अमेरिका त्यति बसेँ, अमेरिकामा पनि मैले के देखेँ भने मैले अमेरिकामा विभिन्न देशका विद्यार्थी पढाएँ होइन। त्यो म लक्की थिएँ भनौँ, मैले विभिन्न देशका विद्यार्थीहरूसँग कन्ट्याक्ट गर्न पाएँ।
अमेरिकामा यहाँ प्राध्यापन गर्नुहुन्थ्यो।
हजुर हजुर, मैले त्यहीँ पिएचडी गरेँ, प्राध्यापन गरेँ होइन। अनि मैले त्यो विद्यार्थीहरूसँग कुरा गर्दाखेरि उनीहरूको देशको सबै बुझ्थेँ, राम्रो उच्च शिक्षा राम्रो छ, हाम्रै देशका पनि जान्छन् अरू कन्ट्री पढ्दा होइन। जस्तो जापानका विद्यार्थी आउँथे, ब्रिटेनका, इङ्ल्यान्डका आउँथे होइन। अनि म विद्यार्थीहरू यिनी यस्तो डेभलप कन्ट्रीका किन आउँछन्, चाइनाका त कति आउने कति किन आउँदा हुन् जस्तो लाग्थ्यो। अनि उनीहरूको विचार के हुन्थ्यो भने हामी बाहिर गयौँ भने संसार बुझ्छौँ, देश बुझ्छौँ, देश विदेश बुझ्छौँ होइन। त्यसपछि आफ्नो देश फर्केर हामी त्यही अनुसार काम गर्न सक्छौँ र हामी त्यसरी कम्पिट गर्न सक्छौँ भन्ने उनीहरूको विचार हुन्थ्यो। इभन अमेरिकन मैले पढाउँदा पढाउँदै नै हेरेको, मेरै पढाएका विद्यार्थीहरू पनि कति बाहिर गए होइन, उनीहरूको पनि त्यही विचार थियो। उनीहरू जापान जान्थे, उनीहरू ब्रिटेन जान्थे, इङ्ल्यान्डतिर त कति जान्थे कति होइन, मैले देखेको जान्थे। अनि हाम्रो देशमा पनि हामी जब उच्च शिक्षा हामी राम्रो दिन सक्दैनौँ भने यसको उपाय त यही हो कि हामीले विद्यार्थीहरूलाई बाहिर जान दिउँ। बाहिर जान दिएर हामीले के गरौँ त उनीहरूलाई फिर्ता आउने माहौल बनाऊ, यहाँ फिर्ता आउने वातावरण बनाऊ। यहाँ आएर त्यो विद्यार्थीहरूले जुन ज्ञान लिएका छन् त्यो ज्ञानको आफ्नो देशको विकास गर्नमा हामी प्रयोग गर्न सक्यौँ भने हामी देश विकास गर्छौँ, सफल हुन्छौँ। अन्यथा यो सरकारले यस्तै नै गर्यो भने यसरी नै षड्यन्त्र भन्छु म यसलाई, षड्यन्त्र तरिकाले जनताको आँखामा धुलो हाल्ने, यी हेर्नुहोस् हाम्रा विद्यार्थीहरू यति यो वर्ष यति गएनन् हेर्नुहोस् होइन, यति हामी यही राख्न सक्षम भयौँ भन्नुहुन्छ भने त्यो जनताको आँखामा धुलो धेरै समय उहाँहरू राख्न सक्नुहुन्न जस्तो मलाई लाग्छ।
डाक्टर साहब, अब सरकारको नेतृत्व गरेको रासोपाले आफ्नो पहिलो महाधिवेशन पनि सम्पन्न गरेको छ।
हजुर।
पहिलो महाधिवेशनमा प्रधानमन्त्री बालेन शाह सार्वजनिक पनि हुनुभयो। उहाँलाई सार्वजनिक रूपमा देख्न आम नेपालीलाई साह्रै हुटुटी पनि थियो।
हजुर।
बोल्नुहुन्न भने प्रधानमन्त्री सार्वजनिक रूपमा गएर बोलिदिनु भयो, सबले तारिफ पनि गरिराखेका छन्। डाक्टर साहबले कसरी हेर्दै हुनुहुन्छ?
उहाँ भनेको एउटा मलाई कस्तो लाग्छ भने रहस्यमय होइन, गोप्य बस्न रुचाउने, पारदर्शी नहुने खालको नेता मलाई लाग्नुहुन्छ।
रहस्यमय, गोप्य, पारदर्शी नहुने त्यस्तो व्यक्ति नेता हुन्छ कि हुँदैन?
नहुने त्यस्तो व्यक्ति नेता हुनै सक्दैन, लोकतन्त्रमा त हुनै सक्दैन। उहाँ लोकतन्त्रमा प्रधानमन्त्री हुनको लागि एकदमै असक्षम मान्छु म, उहाँ सक्षम मान्छे होइन। अब यो सक्षम मान्छे म कसरी पनि भन्छु भने जस्तो हाम्रो नियमावलीमै छ संसदको, वर्ष महिनामा एकचोटि प्रधानमन्त्रीले आएर त्यो सांसदहरूले गर्नुभएको प्रश्नको उत्तर दिनुपर्छ होइन। त्यो भनेको कुनै पनि राष्ट्रमा जहाँ प्रजातन्त्र छ, जहाँ लोकतन्त्र छ, भनौँ डेमोक्रेसी छ, त्यसको मुटु हो त्यो। प्रधानमन्त्रीले त्यो जवाब दिनु भनेको प्रधानमन्त्री उत्तरदायी हुनु हो, सरकार उत्तरदायी हुनु हो होइन। अनि त्यो सरकारको मेन जुन लोकतन्त्रको प्रधानमन्त्रीले गर्नुपर्ने जुन मेन काम छ त्यो नै उहाँ गर्नुहुन्न भने उहाँ लोकतन्त्रको प्रधानमन्त्री कसरी हुनुभयो त होइन? म लोकतन्त्रमा प्रधानमन्त्री बन्नको लागि उहाँ सक्षम कसरी हुनुभयो त? पहिलो स्टेप नै जुन मुख्य स्टेप हो त्यहाँ नै उहाँ के हुनुभयो, फेल हुनुभयो। त्यही भएर उहाँ लोकतन्त्रको लागि सक्षम हुनुहुन्न। लोकतन्त्रमा हाम्रो देशमा प्रधानमन्त्री बालेन
भनेको बालेन शाह अलोकतान्त्रिक हुनुहुन्छ।
अलोकतान्त्रिक हुनुहुन्छ, पूर्णतया अलोकतान्त्रिक हुनुहुन्छ। अनि उहाँमा कस्तो पनि देखिन्छ भने उहाँ निरङ्कुश देखिनुहुन्छ।
के कारण?
उहाँ अब कस्तो भने उहाँ आफ्नै सांसदहरूप्रति पनि त्यति जिम्मेवार देखिनुहुन्न। उहाँका आफ्ना दुई चारवटा जुन मन्त्रीहरू छन् र आफू हुनुहुन्छ, आफ्नो क्याबिनेट छ, त्यसको जो निर्णय भयो त्यो नै उहाँहरूको लागि सर्वेसर्वा। एउटा चाहिँ आफूले निर्णय गरेपछि हामी नै सही हौँ, त्यो एउटा उमेरको पनि होला, मै जान्ने छु जस्तो हुन्छ नि। टिनेजर बच्चालाई के लाग्छ भने मेरो बाबाआमालाई केही आउँदैन, म यो सबै जान्ने हुने होइन। त्यस्तै यो उमेरले गर्दा पनि होला कि के होला, म त इलेक्सन हुँदाखेरि पनि मैले बालेन शाहको विरोध नै गरेको हो। मैले के भनेको भने उहाँलाई अनुभव छैन, प्रधानमन्त्री जस्तो पदमा हुन जानको लागि पहिला सांसद भएर केही वर्ष सांसद हुने, मन्त्री हुने, सिक्ने, देख्ने, त्यसपछि प्रधानमन्त्री हुनुलाई म विरोध गर्दिनँ उहाँलाई, होइन। तर उहाँमा जुन मेयर हुँदाखेरि जस्तो उहाँहरूले गर्नुभयो, उहाँका एक्टिभिटिजहरू हेर्दाखेरि, उहाँका बोलीहरू सुन्दाखेरि, एक्सप्रेसनहरू हेर्दाखेरि उहाँ प्रधानमन्त्री बन्न परिपक्व हुनुहुन्न भन्ने मलाई लागेको। अहिले प्यारेन्ट्सहरूलाई के लाग्छ भने हाम्रा जुन बच्चाहरू छन् उनीहरू धेरै पढेका छन्, उनीहरूलाई धेरै ज्ञान छ, उनीहरू जानेका छन्, अनि यिनीहरूले भनेको मान्नुपर्छ। अनि त्यही भएर यी विद्यार्थीहरू जुन टिनेजरहरू थिए, जुन बाहिर पढ्न गएका थिए, उनीहरूको टिनेजरहरूको अब बालेनजी ऱ्यापर हुनुहुन्थ्यो, अनि ऱ्यापर भएको कारणले पनि होला विद्यार्थीहरूको अनि ती युवाहरूको उहाँप्रतिको आकर्षण, एउटा आकर्षण थियो। अनि यो सोसियल मिडियामा जुन पुराना दलहरूलाई बदनाम गराइएको थियो, पुराना दलहरूको पनि गल्ती त हो, नभएको त होइन, तर त्यो हदको गल्ती होइन जसरी मिडियामा देखाइरहेको थियो, होइन। त्यो सबले गर्दाखेरि के भयो, यो न्यू जेनेरेसन जुन थियो त्यो असन्तुष्ट थियो। विदेशमा गइरहेका थिए, त्यहाँको विकास देखिरहेका थिए। अब अमेरिकै गयो भने अमेरिकामा कहिले प्रजातन्त्र आएको हो, अरू कन्ट्रीमा गयो भने कहिले प्रजातन्त्र आएको र हामी कहाँ कहिले आएको हो, त्यो तुलना गर्न सकेनन् विद्यार्थीहरूले। त्यो जुन नवयुवाले युवाहरूले त्यो तुलना गर्न सकेनन्। अनि त्यो 35 वर्षमा कति विकास हुन सक्थ्यो, 10 वर्ष त गृहयुद्धमै गएको देश, होइन, 8-10 वर्ष त संविधान नै बनेको थिएन। काम गर्नलाई यो पुराना नेताहरूलाई कति समय थियो त, र हाम्रो बजेट कति छ, त्यो पनि तुलना गर्न सकेनन्। त्यो युवाहरूको एउटा भनौँ न आक्रोश, त्यो आक्रोशले यो तिनी युवाहरूले कन्भिन्स गरे आफ्नो प्यारेन्ट्सहरूलाई र यो पार्टी यसरी उब्रेर आयो।
हजुर हजुर। बालेन सरकार आइसकेपछि सरकार पनि मितव्ययी बन्ने, मन्त्री परिषद सानो बनाउने, अब सचिवालय पनि घटाउने जस्ता कुराहरू उहाँहरूले गर्नुभयो र मुलुकलाई आर्थिक रूपमा सम्पन्न नबनाएसम्म अरू केही गरिँदैन भन्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। यो त सकारात्मक पक्ष होला नि त।
अब यहाँ त उहाँहरूको जहाँ पनि प्रयास के देखिन्छ भने स्पष्ट नदेखियोस् उहाँहरूले गरिरहेको, तर अस्पष्ट रूपमा उहाँहरूले जनताको आँखामा छारो हाल्ने काम प्रशस्तै गर्नुभएको छ। अब जम्बो मन्त्रालय नबनाउने, मन्त्रीमण्डल नबनाउने उहाँहरूको जुन थियो त्यो गर्नुभयो, त्यसपछि के घटाउनु भयो, होइन, मर्ज गर्नुभयो, घटाउनु भयो, त्यसलाई स्वागत छ गर्नुभयो, होइन।
घटाउनु भयो त्यसलाई।
अनि अहिले आएर के भन्दैछ त, अहिले आएर उप प्रधानमन्त्री पनि राख्ने रे। पहिला मन्त्रीहरूको सचिवालय नबनाउने भन्ने कुरा भयो, सचिवालय चाहिँदैन भन्ने कुरा भयो। अहिले आएर दुई दुईवटा सचिव राख्ने अनि ठुलो सचिवालय बनाउने भनेको अर्थ के हो त? जम्बो सचिवालय बनाउनु भन्नुको अर्थ के हो त? ठुलो खर्च होइन र? अनि यो मात्रै नभएर सरकारी गाडीहरूलाई प्राइभेट नम्बर प्लेट लगाएर आफ्नो आफन्तहरूमा बाँडिँदैछ।
ओहो,
पहिला त के हुन्थ्यो भने सरकारी गाडी नै हुन्थ्यो, सरकारी गाडी नै आफन्तमा आफ्नो परिवारहरूमा बाँडेका हुन्थे, चलिरहेका हुन्थे, जनताले देख्न पाउँथे, देख्थे, होइन। तर अहिले त के
देख्दै खबरदारी गर्न सक्नेले खबरदारी पनि गर्थे नि त।
खबरदारी पनि गर्थे,
अहिले त कम्तीमा सामाजिक सञ्जालका कारणले सामान्य मान्छेले पनि प्रतिरोध प्रतिवाद गर्न सक्ने स्थिति सिर्जना भएको छ नि त।
हो भएको छ। अब उहाँहरूले के गर्नुहुन्छ भने त्यो आँखामा छारो हाल्ने, त्यो स्पष्ट अलिकति जाने बुझेको जनता भएन भने, अलि चनाखो भएन भने
डाक्टर साहब के भन्दै हुनुहुन्छ भने काङ्ग्रेस एमाले माओवादीहरू प्रष्ट देखाएर खान्थे, रासोपा अथवा बालेन नेतृत्वको सरकारका नेताहरू चाहिँ लुकाएर खाइराखेका छन्, तर काङ्ग्रेस एमाले माओवादी भन्दा बढी खाइराखेका छन्।
प्रष्ट खान्थे, लुकाएर लुकाएर बढी खाइराखेका छन्। मन्त्रालयहरूमा पनि यसरी जम्बो सचिवालय बनाएर अब उहाँहरूको थुप्रै खर्च गर्ने तयारी भइसकेको छ। हेर्नुहोस्, त्यही भएर यो सरकार मितव्ययी छ भन्नु त हास्यास्पद हो।
यो ढङ्गबाट बनेको सरकारले पनि मुलुकलाई राम्रो गर्न सक्दैन भने हामीले समृद्ध मुलुक, सभ्य अनि भव्य मुलुकको सपना मात्रै देख्ने त होला नि, होइन?
मलाई त्यस्तो पनि लाग्दैन।
विकल्प हुन सक्छ।
सक्छ। मलाई भित्रदेखि आफूलाई लागेको अहिले के भने यो जो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनलाई अतिक्रमण गरियो, अतिक्रमण गरेर जेनजीको नाममा जुन यो सरकार बन्यो, यो वास्तवमा जेनजी सरकार त हुँदै होइन। हेर्नुहोस् होइन, जेनजी सरकारलाई के गरेको त हाइजेक गरेको सरकार हो यो भन्छु म।
हाइज्याक कसले गर्यो?
हाइजेक गर्यो यो अहिलेकै सरकारले, बालेन सरकारले होइन।
ए, बालेनहरूले गर्नुभयो।
अब सुदन गुरुङहरूले हाइजेक गर्नुभयो यसलाई, अनि हाइजेक गरेर यो सरकार बनेको। यसमा आएका जुन नेताहरू हुनुहुन्छ अहिले, उहाँहरूको पनि त्यो सम्पत्ति विवरण हेर्दाखेरि कति कति तोलाको सुन देखिएको छ होइन, देखाउनु भएको छ उहाँहरूले। अब त्यो सुन देखाएकोमा उहाँहरूले के भन्नुभयो भने नयाँ बनेका जुन सांसदहरू छन् नयाँको उ गरिँदैन, सम्पत्ति विवरणमा छानबिन गरिँदैन भन्नुभयो। त्यो भन्नुको अर्थ के हो? के त्यो सुन वास्तवमा उहाँहरूसँग छ? के उहाँहरूले अब कमाएर देखाउने सुन हो त्यो? पछि गएर छानबिन हुँदाखेरि त हामीसँग त यो पहिले थियो भन्ने सुन हो त त्यो, होइन? त्यो कुरा यहाँ देखिरहेको छ। यो सरकार जुन बनेको छ, यो सरकार वास्तवमा देशको लागि बनेकै छैन, हाम्रो देशको लागि बनेकै छैन,
देशको लागि यो सरकार बनेको छैन भन्नुको अर्थ
बनेकै छैन। यो देश यो सबै स्वार्थीहरूको एउटा
भनेको कसैका लागि बनेको सरकार हो, त्यो कसै भनेको परदेशका लागि।
यो कसैको लागि बनेको सरकार हो, कसैले कसैकोले बनाइदिएको, कसैका लागि बनेको यो सरकार हो।
डाक्टर साहबले यसो भनिरहँदा अब यहीँभित्र आन्तरिक शक्तिका रूपमा रहेको नेपाली सेना र बालेनलाई पनि जोड्दा रहेछन् मानिसहरू। केही राजनीतिक विश्लेषकहरू यति बेला सैनिकले सफ्ट कु गरिराखेको छ पनि भन्दा रहेछन्, अथवा बालेनलाई सैनिकले चलाइराखेको छ पनि भन्दा रहेछन्।
अब त्यो कुरा त बालेनजी इलेक्सन हुने बित्तिकै फर्स्ट गएर सेनापतिलाई भेट्नुभयो, अनि आन्दोलनको जेनजी आन्दोलनको बेला पनि सेनापतिले जुन मध्यस्थता गर्नुभयो होइन, त्यो हेर्दाखेरि यो एक प्रकारको कुनै हो कि जस्तो त देखिन्छ, सैनिक कुनै हो कि जस्तो त देखिन्छ। अनि एकजना सेनामै हुनुभएको महेन्द्र जङ राणा नाम जस्तो लाग्छ मलाई, उहाँको मैले भिडियो हेरेको थिएँ। उहाँले कहाँसम्म भन्नुभयो भने जुन यो गएका वर्षहरू केही समयका जुन सेनापतिहरू छन् उहाँहरूको एकचोटि नागरिकता, त्यति बेलाको नागरिकता र अहिलेको नागरिकता जाँच गर्नु पर्यो भनेर उहाँले प्रश्न उठाउनु भएको छ है। त्यो प्रश्न उठाएको देख्दा पनि के अर्थ त छ नि त्योमा, केही त भन्न खोज्नु भएको छ उहाँले होइन। अब सेनालाई त्यसै त भन्न मिलेन हामीले पनि होइन।
डाक्टर साहब, अब नेपाली राजनीतिक दलहरू जुट्ने, फुट्ने, टुट्ने भइरहन्छ। रासोपा पनि छिटै फुट्छ होइन, रासोपा फुट्दैन भन्ने अनेकन आकलनहरू राजनीतिक बजारमा निकै मुखर भइराखेका छन्। भर्खर मात्रै प्रथम महाधिवेशन सम्पन्न गरेको रासोपा कतिको बलियो होला?
यो रासोपालाई पनि बालेन ग्रुपले हाइजेक गरे जस्तो लाग्छ। अब यो यसो हेर्नुभयो भने रासोपामा 4 वर्षदेखि लागेका जुन हुनुहुन्छ कार्यकर्ताहरू, उहाँहरू एकदमै असन्तुष्ट हुनुहुन्छ। अनि यो जुन मनोनित पदहरू छन् त्यसमा बालेन गुटका ल्याइने जुन सुदन गुरु भएको छ, त्यो बालेन
सहमति भएको छ। निर्वाचित भन्दा मनोनित पदाधिकारी धेरै हुनुहुन्छ फेरि।
धेरै हुनुहुन्छ होइन। अब निर्वाचितभन्दा मनोनित बढी हुनुहुन्छ। अब त्यो भन्ने बित्तिकै त्यहाँ लोकतान्त्रिक पद्धति त वास्तवमा भन्यो भने प्रयोग नै भएन जस्तो देखिन्छ होइन। त्यसमाथि पनि यो बालेन र बालेन ग्रुपले गुटले नै यसलाई हाइज्याक गरे जस्तो म किन भन्छु भने जुन मनोनित पदहरू राखिएको छ त्यो धेरैजसो बालेन ग्रुपका मान्छेलाई नै राखिएको छ। त्यही भएर अब त्यहाँ जुन कार्यकर्ता 4 वर्षदेखि काम गर्दै आएका छन्, जसलाई पनि अगाडि बढ्ने त इच्छा हुन्छ नि, उहाँहरूलाई त असन्तुष्टि हुने स्वाभाविक छ यहाँ। अनि यो असन्तुष्टि बढ्दै बढ्दै गएर म रासोपा एकमुष्ट रहन्छ जस्तो मलाई लाग्दैन।
रासोपा एक नहुने दिन कहिले आउला अथवा कति समयसम्म रासोपा टिक्ला, कति समयभित्र रासोपा फुट्ला, केही आकलन गर्न सकिन्छ? विश्लेषण अलिकति।
अब यो असन्तुष्टि कति तीव्र गतिमा बढ्छ भन्ने कुरा हो होइन,
बालेन र रविको त मिल्ती साह्रै राम्रो छ भनिन्छ नि, देखिन्छ नि,
देखिन्छ। अब
त्यो देखिनका लागि मात्रै होला कि?
त्यो देखिनको लागि मात्रै हो जस्तो लाग्छ। अब इलेक्सनको बेलामा पनि बालेन रविजी हराउनु भएकै थियो, खुट्टा समस्या भयो भनेर अस्पताल पनि भर्ना हुनुभयो। अनि बालेनजी र उहाँ सुरुमा एक ठाउँ देखिनुभयो, त्यसपछि त उहाँ एक दुई ठाउँ देखिनुभयो, त्यसपछि सँगै कतै देखिँदा पनि देखिनु भएन होइन, बालेनजी मात्रै देखिनुभयो। र बालेनजीमा के छ भने यो रासोपाको यति भोट आएको त मैले गर्दा हो, मेरो नामले गर्दा हो भन्ने एउटा घमण्ड उहाँलाई छ। अनि अर्को रविजीको जुन पास्ट छ, उहाँले जुन गल्तीहरू गर्नुभएको छ, अप्रत्यक्ष रूपमा त्यो कारणले पनि उहाँमाथि दबाव हो कि चुप्पो बस्ने, यसलाई साथ दिने, यो सरकारलाई साथ दिने, गल्तीहरूलाई पनि छोप्ने होइन। तर उहाँहरूमा त्यस्तो एकदमै मनै मिलेको हो जस्तो मलाई लाग्दैन।
पार्टीभित्रै पनि रविजीका विगतका गल्तीहरूलाई बालेनजीहरूले समाएर प्रतिशोध लिन सक्नुहुन्छ?
सक्नुहुन्छ। उहाँ विरोधमा जानुभयो भने त्यो पनि गर्नुहुन्छ उहाँहरूले।
भनेको हिजोका जे जस्ता मुद्दाहरू थिए ती मुद्दा बिउताउन सक्ने
हजुर, एज it is आउँछन्। हजुर,
भने पार्टीभित्रै रविजी असुरक्षित हुनुहुन्न रहेछ बालेनबाट।
पार्टीभित्र, हजुर मलाई त्यस्तै लाग्छ, पार्टीभित्रै रविजी असुरक्षित हुनुहुन्छ र सरकारले जति गल्ती गर्दा पनि उहाँलाई कतिपयमा सहमति नहुँदा पनि उहाँ केही नबोलेर बसेको कारण त्यो हो जस्तो लाग्छ। तर तलका अरू जुन कार्यकर्ता छन्, मनिष झाजीहरू जस्तो देखिन्छ होइन, उहाँहरूले आफ्नो असन्तुष्टि पोखिसक्नु भएको छ। अब उहाँ एकजना पहिला पर्यटनमा हुनुहुन्थ्यो नि रेग्मीजी होइन, धनञ्जय रेग्मी, उहाँले त त्यही नै भन्नुभयो होइन। अनि अरू भिडियो पनि हेर्दाखेरि कतिपय कार्यकर्ताहरू म 4 वर्षदेखि यसरी सक्रिय भएर काम गरेको छु भनेर रासोपाका कार्यकर्तालाई यो इलेक्सनमा दबाउने काम भएको छ, डोमिनेट गर्ने काम भएको छ।
हजुर, यहाँ अमेरिकामा विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्थ्यो,
हजुर
नेपाल फर्किनुभयो।
हजुर
हामीले यतिन्जेल कुराकानी गरिरहँदा नेपाल राम्रो छैन, भूगोल राम्रो छ, प्रकृति पर्यावरण पनि राम्रो होला, राजनीति राम्रो छैन, त्यो निष्कर्षमा हामी पुगिराखेका छौँ।
हजुर हजुर, राजनीति राम्रो छैन। हजुर हजुर,
तपाईँ राम्रो छोडेर यो नराम्रोमा किन आउनुभयो?
आफ्नो,
फेरि मेरो देश किन नआउनु भन्नुहोला, तर धेरै नेपालीहरू मेरो देश छोड्न चाहिरहेछन् नि त, र अमेरिकी बनिराखेका छन् नि त।
हजुर हजुर।
तपाईँलाई त अमेरिकी बन्न गाह्रो पनि थिएन रहेछ।
म अमेरिका जाँदा नै म दुईवटा कुरा मेरो दिमागमा थियो। म फर्किन्छु भन्ने त, बस्छु भन्ने त मेरो एक सेकेन्ड पनि दिमागमा आएन, म त्यो सोच्नै थिएन। एउटा उच्च शिक्षा हासिल गर्ने त्यो थियो नै। अर्को यहाँ पनि मैले मनरत्न क्याम्पसमा पढाउँथेँ थाजल। अनि मलाई कस्तो लाग्थ्यो भने बाहिरका युनिभर्सिटी र हाम्रो यो युनिभर्सिटी, हाम्रा युनिभर्सिटी जुन रिसर्च छ त्यति ग्याप किन छ भन्ने एउटा लाग्थ्यो। र त्यहाँ मलाई बाहिर गएर पिएचडी गर्नु एकदम मन थियो, त्यो ज्ञान हासिल गर्नु मन थियो होइन। त्यो ज्ञान हासिल गरेर त्यही खालको त्यो लेभलको हाम्रा पनि युनिभर्सिटीहरूमा रिसर्च ल्याबहरू हुन् होइन, त्यो पनि सिकिन्छ भन्ने पनि एउटा थियो, त्यो एउटा कारण थियो। अर्को कारण के थियो भने जहिले पनि यो देशलाई कसरी विकास गर्ने भन्ने दिमागमा मेरो घुमिरहेको थियो। अनि अब मिडल क्लास सोच भएर हो कि के हो, डेभलप कन्ट्रीमा गएपछि त केही न केही त त्यहाँको सिकिन्छ, कसरी चल्छ सिस्टम के हुन्छ भनेर जस्तो लाग्थ्यो। र म अमेरिका गएँ, पढेँ होइन। पढेपछि त्यहाँ केही समय अध्यापन गरेँ। अध्यापन गरेपछि मैले यति त सिकेँ, अब यहाँ यस्तो रहेछ, यो सिस्टम यस्तो रहेछ भनेर बुझेँ। अनि मलाई त अमेरिकामा सुविधा थियो, ग्रिन कार्ड पनि म सजिलै पाउँथेँ, मेरो पिएचडी केमिस्ट्रीमा हो होइन। मेरो इभन जुन युनिभर्सिटीमा पढाउँथ्यो उसैले मलाई अप्लाई गर्नलाई अफर पनि गरे, मैले लिइनँ होइन। त्यो बस्नै थिएन मलाई, त्यहाँ बस्न नै थिएन। म मेरो माइन्ड मेकअप नै भएर गएको थिएँ र मलाई त्यहाँ कहिले रमाइलो पनि लागेन। मलाई यहाँ सुविधा नहोला, राजनीतिक स्थिति यो होला जे होला त्यो, तर यहाँ जुन एउटा लाइभली छ कि यो जीवन जुन छ जीवन्त देखिन्छ कि उहाँको जीवन त जीवन्त लागेन मलाई त्यो अनुहारहरूमा त्यो।
तपाईँको दक्षता प्राज्ञिकता नेपालमा सदुपयोग भइराखेको छ अथवा त्यो तपाईँको क्षमताको अवसर यहाँ छ कि छैन?
हजुर, मेरो रिसर्चकै कुरा गर्ने हो भने त्यो अवसर त मैले यहाँ पाइनँ, पाउँदिनँ भन्ने पनि थाहा थियो। त्यो लेभलको त्यो इन्स्ट्रुमेन्टहरू मलाई यहाँ पाउँदिनँ मैले भन्ने मलाई थाहा थियो। मलाई साथीहरूले भन्नुभयो तपाईँ गएर फ्रस्ट्रेट भएर 6 महिनामा फर्केर आउनुहोस् हेर्नुहोस् भन्नुहुन्थ्यो। तर म मेन्टली प्रिपेयर्ड थिएँ। म चाहिँ त्यहाँ गएर, म आएको त भयो 6-7 वर्षै भइसक्यो।
कति भयो आउनुभयो भनेपछि 6 महिना कटेछ।
अनि साथीहरू भन्नुहुन्थ्यो तपाईँ 6 महिना पनि टिक्नुहुन्न त्यहाँ भन्नुहुन्थ्यो कि तपाईँ बेकारमा जाँदै हुनुहुन्छ भनेर। तर मलाई के थाहा थियो भने म त्यहाँ गएर आफ्नो रिसर्च म गर्न पाउँदिनँ, मलाई थाहा छ, म त्योबाट फ्रस्ट्रेट हुँदिनँ। म के गर्न सक्छु भने मैले त पाइनँ, तर म यस्तो गर्न सक्छु कि अब आउने जेनेरेसनले गर्न सकोस्, त्यो त बनाउन सक्छु नि, त्यो क्षेत्रमा त केही न केही काम त गर्न सक्छु भनेर म त्यसरी माइन्ड मेकअप गरेर आएको हुँदा मलाई फ्रस्ट्रेसन पनि भएन। म यही माहौलमै बस्ने हो, यस्तैमा बस्ने हो, यस्तै सुविधामा बस्ने हो भनेर म पहिल्यै प्रिपेयर थिएँ।
हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको राजनीतिमाथि बुझ्ने गरी विश्लेषण गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद, बोलाउनु भयो, धन्यवाद।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले सरकार र सरकार नेतृत्व दल रासोपाका कार्यशैलीमाथि केन्द्रित रहेर छोटो संवाद गऱ्यौँ। संवादमा हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक डाक्टर सुन्दरी पोखरेल। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।